सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा भने सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विवाह पद्धति, गुण मिलान, चिना विश्लेषण, ग्रह शान्ति स्वस्ति, यज्ञ आगादि कर्म, घरका वास्तु यन्त्र, जीवन पद्धति, भूत वर्तमान समय पद्धति, जीवन चक्र, एउटा समय पद्धति, जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। विदेशबाट, स्वदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट। अहिलेको जमाना भनेको कस्तो भने IT electronic computer जमाना हो। कम्प्युटर जमानामा तपाईँ म यति टाढा छु, यहाँ छु भन्नु पर्दैन। तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू तपाईँले जन्मेको साल महिना गते समय बताउनु भयो भने तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ जानकारी हामीले तपाईँलाई दिने हो। यस्तै हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँ बिरामी हुनुभयो, बिरामी भएर उपचार गर्न गएर डाक्टरको आडैमा बस्दैमा, हस्पिटलको दर्शन गर्दैमा रोग ठिक हुँदैन। के हुन्छ भने उपचार गरेपछि औषधि चेक जाँच गरेर औषधि खाएपछि ठिक हुन्छ। यस्तै टाढाबाट नजिकबाट भन्ने कुरो होइन। ज्योतिषी अध्ययनमा पनि तपाईँ टाढाबाट हेराउँदैमा के के ग्रह चलेर कस्तो भयो गुरुले नभन्ने, नजिक आएर सबै भन्ने कुरा पनि होइन। तपाईँको स्पेसल फिक्स जन्ममिति बताउनुहोस्। तपाईँ जुनसुकै देश राष्ट्रमा भए पनि तपाईँले त्यहाँ के गरिरहनु भएको छ, तपाईँको अवस्था व्यवस्था परिस्थिति कस्तो छ, तपाईँको मन व्यवहार आत्मविचार सिद्धान्त के बोलिरहेको छ, तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, केही अवरोध भयो या भएन, अथवा स्वास्थ्यमा केही गडबड छ, तपाईँको स्वास्थ्य सर्जरी अपरेसन चोट पटक दुर्घटना छ, या तपाईँको बसाइसराई भयो, या तपाईँको कोठा भयो, या तपाईँको आर्थिक लाभ प्राप्त भयो, घर जग्गा जमिन गाडी पुत्र प्राप्ति भयो, सन्तान प्राप्ति भयो, अथवा तपाईँले घरमा माङ्गलिक कार्य गर्नुभयो, सबै कुरा जहाँबाट पनि हेराउन मिल्छ। त्यसो भएर हामीले भन्छौँ तपाईँ नजिक आएर हेराउँदैमा छुट्टै कुरा हुने, टाढाबाट छुट्टै कुरा हुने होइन। अहिलेको जमानामा तपाईँहरूको के छ भने लाइसेन्सहरू, बिल बुकहरू, ऋणहरू अनि ब्याङ्क खाता, यी सबै अनलाइन सिस्टम छ। खोइ अनलाइनबाट पनि काम भइरहेको छ के? त्यस्तै यी तपाईँहरूको चिनाको कुण्डली विश्लेषण गर्नको लागि पनि तपाईँ नजिक आउनुपर्ने हुनु पर्दैन। तपाईँ अमेरिकाबाट हेराउनुहोस्, नेपालका हुम्ला जुम्ला मनाङ मुस्ताङबाट हेराउनुहोस्, तपाईँको चिनाको कुण्डलीमा कुन ग्रहले के बनायो र के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसो भएको कारणले हामी त तपाईँहरूले भन्नुहुन्छ गुरु हामी त यहाँ टाढा छौँ, तपाईँसँग आएर हेराउनु मन लागेको थियो र हेरिदिनु न, हेरिदिने भएपछि अब नजिक आएर हेराउन टाढा भएर हो भन्नुहुन्छ। टाढाबाट हेराउनु मिल्ने, नजिक आएर हेराउनु नमिल्ने हुन्छ र हुन्छ हो। त्यसो भएर के हुन्छ भने सबै कुराहरू तपाईँले टेलिभिजनमा हेराउन मिल्ने, टिकटकमा हेराउन मिल्ने, फेसबुकमा, अडियोमा, साउन्डमा, भिडियोमा सबैमा हेराउन मिल्छ। अहिलेको जमाना भनेको विज्ञानले त्यस्तो विकास गरिरहेको छ। त्यसो भएर विकासको क्रममा के हुन्छ भन्दाखेरि विकास पनि बढ्दै जान्छ, विभिन्न अवस्था व्यवस्था परिस्थितिहरू आउँछन्, विज्ञानले फड्को मार्दै जान्छ। अझ यहाँभन्दा 10 वर्ष 15 वर्षपछि अझै अर्कै व्यवस्था अर्कै माध्यम पनि आउन सक्छ। त्यसो भएर यो के हो भने विकासको कर्म हो। त्यसो भएको कारणले तपाईँ यो हेरान भन्ने कुरा जुनसुकै क्षेत्र जुनसुकै देश राष्ट्रबाट पनि तपाईँले हेराउन पाउनुहुन्छ। त्यसो भएको कारणले तपाईँको जन्म साल, महिना, गते, समय बताउनुहोस्। तपाईँको अवस्था, व्यवस्था र परिस्थिति भनेको ज्योतिषले बताउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरू विभिन्न समय पद्धतिमा जन्मिनुहुन्छ। समय पद्धतिमा जन्मिँदाखेरि तपाईँका यिनै दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छ। शुभ फल दिने, अशुभ फल दिने, राम्रो गराउने, नराम्रो गराउने। हामीले त्यसो भएर तपाईँहरूलाई भन्छौँ चिनामा विभिन्न योगहरू हुन्छ। तपाईँहरूलाई यहाँभन्दा अन्य टेलिभिजनमा अन्य गुरुहरूले पनि भन्नुभयो होला, यो योगहरू कसरी बन्छ र यिनी योगहरू बनेर तपाईँलाई कस्तो शुभ र अशुभ फलहरू दिन्छ भनिएको छ। जस्तै तपाईँहरूका चिनाका कुण्डलीमा योगहरू कसरी बन्ने त? जस्तो एक एक ग्रहहरू एकुन्टा कोठामा बस्दै गयो भने त्यो कस्तो योग बन्यो? दुई दुईवटा ग्रह, ती तीनवटा ग्रह, चार चारवटा ग्रह, पाँच पाँचवटा, छ छवटा, सात सातवटा, आठ आठवटा। एउटा कोठामा आठवटा ग्रह बसेर एउटा ग्रह मात्र बाहिर पनि रहन सक्छ। तपाईँहरूको चिनाको कुण्डली छ, त्यो समय पद्धति बनेको छ। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने 2021 साल हानेर हेर्न सक्नुहुन्छ। 2021 सालमा आठवटा ग्रह एउटै कोठामा बसेका छन्। 2077 सालमा पनि छवटा ग्रह एउटै कोठामा बसेका छन्। यस्तो समय परिस्थिति पनि आइदिन्छ र यी विभिन्न ग्रहहरू हुन्छन्। 10 वर्ष, 15 वर्ष, 7 वर्ष, 20 वर्षको अन्तरालमा कहिलेकाहीँ 6 7वटा 6वटा ग्रहसम्म उच्च पनि हुन्छ। त्यस्तो योगहरू पनि बनिदिन्छ तपाईँहरूको चिना कुण्डली। तपाईँहरूको चिना कुण्डलीमा यो ग्रहण दोष हुन्छ, सूर्यग्रहण चन्द्रग्रहण दोष हुन्छ। यहाँभन्दा पहिलाका गुरुहरूले सूर्यग्रहण चन्द्रग्रहण भनेको के हो भन्न सक्नु भएन, किन भन्दाखेरि उहाँहरूले पढ्नु भएन। त्यसो भएर गुरु चण्डाल दोष भनेको के हो, विषेधारी योग भनेको के हो, अमात्य योग भनेको के हो, जड योग भनेको के हो, अनि अङ्गारक योग भनेको के हो, कालसर्प योग भनेको के हो, यो सबै तपाईँहरूको चिनाकै कुण्डलीमा रहेको हुन्छ कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस्।
ए म यहाँ रूपन्देहीदेखि बोलेँ।
हजुर
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, जन्ममिति बताउनुहोस्।
2054 साल
2054 साल
7 महिना 13 गते,
7 महिना 13 गते, समय भन्नुहोस्।
समय बुधबार बिहान 10:30 बजे, 10:30,
बिहान 10:30 बजे। जन्म जिल्ला?
रूपन्देही।
जन्म जिल्ला रूपन्देही। 54, 26, 27, 28, तपाईँ त 26.5 27 वर्षको हुनुभयो त होइन?
हजुर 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 गुरु।
बुधबारको जन्म, कन्या राशि हेर्नुहुन्छ?
हजुर हजुर कन्या राशि हो गुरु।
अब बुधबारको जन्म कन्या राशि हेर्नु नै रहेछ के अरे। अब ग्रहका योगहरूले तपाईँलाई के भन्छ भन्दाखेरिमा तपाईँको सरकारी जागिर खाने हो, तपाईँको त सरकारी जागिर हुन ढिलो, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो, बर्तु विदेशको यात्रा हुन्छ भन्छ त के हेर्नुभयो?
विदेशको त तयारी गरे छैन गुरु, बरु यो लोकसेवातिरै तयारी गरिरहेको छु, प्राइभेट जागिर खाँदा खाँदै। कस्तो छ गुरु त्यो लोकसेवातिरको?
लोकसेवा त तपाईँले दुई चारचोटि दिएर चाहिँ असफल भइसके जस्तो छ त।
दिन त एकचोटि मात्र दिएको हुँ पहिला एकचोटि, त्यसपछि अहिले तयारी गर्दैछु, एकचोटि मात्र दिएको हुँ, धेरै त दिएको छैन।
बिहा पनि गर्नुभएको छैन?
नाइ नाइ गरेको छैन।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। बिहा हुन ढिलो, पुत्र जन्मिन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, तपाईँको सबै चिजमा ढिलै ढिलो। योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2047 साल हो कि 2054 साल 7 महिना 13 गते बिहान 10:30 बजे, जन्म जिल्ला रूपन्देही भन्नुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा बुधबारको जन्म, हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम आउँछ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम आउँछ। राशिमा कन्या राशि छ। अब तपाईँले कन्या राशि बुधबारको जन्म, तपाईँको चिनाको कुण्डलीमा धनु लग्नबाट सुरु भएको छ। लग्नको मालिक धनिस्थानमा गयो भने विदेश जानुपर्छ। लग्नको मालिक धनिस्थानमा गएर बस्यो भने अथाह धन सम्पत्ति कमाई हुन्छ भनेको छ। अब आफैले जागिर खाएर कमाउने कि विदेश गएर कमाउने कि व्यापार गरेर कमाउने कि पिताको अथाह पैतृक धन सम्पत्ति भएर त्यसैमा चाहिँ आफूले चाहिँ के गर्ने त उपभोग गर्ने। दोस्रो स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ। तेर्सो स्थानमा केतु भाग्यमा राहु छ। तेर्सो स्थान केतु भाग्यमा राहुले यस्ता मान्छेको 42 वर्ष, 48 वर्ष, 58 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन भनेको छ। अब 58 वर्ष, 42 वर्ष, 48 वर्षभन्दा अगाडि के तपाईँले के ग्रहले केही गर्नै दिँदैन त? दिन्छ। बिहा गर्न दिन्छ, अस्थायी जागिर दिन्छ, थायी जागिर दिन्छ, विदेश जान दिन्छ। चौथो स्थानमा शनि छ। चौथो स्थानको सोगिरी, चौथो स्थानको बृहस्पतिको घरमा बसेको शनिले विदेशी नागरिक हुन्छ, विदेशै गएर बस्छ भनेको छ। अब तपाईँले भन्नु म त जागिर खान मन लाग्छ, नेपालमै बस्छु, नेपालमै व्यापार गरेको छु, म विदेश कहाँ जाला भन्नुहुन्छ। चौथो स्थानको शनिले जन्मभूमिमा रहँदैन, विदेश नगएसम्म हुँदैन। अब कसले लान्छ त भविष्यमा? म जाँदै जान्न भन्नु भने तपाईँको छोराले पुर्याउँछ कि छोरीले पुर्याउँछ कि जबरजस्ती हुन्छ कि? छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान गएर पढ्ने अनि तपाईँ चाहिँ यो डिग्री पिएचडीको टोपी लाउन जानुपर्छ कि? त्यो चाहिँ जानै पर्छ। चौथो स्थानको शनि। चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढायो भने डाक्टर बनाउँछ, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँमा कुनै पनि ग्रह छैन। भाग्यस्थानमा राहु, तेर्सो स्थानमा केतु छ। तपाईँलाई आंशिक नागयोग परेको छ, शनि ग्रह मात्र बाहिर छ। एउटा ग्रह बाहिर भयो भने आंशिक नागयोग पर्छ। नौवटै ग्रह एकातिर राखो राहु केतुले भनेपछि पूर्ण कालसर्पयोग पर्छ। एउटा ग्रह बाहिर भएको हुनाले तपाईँलाई आंशिक कालसर्पयोग पर्छ। भाग्यस्थानको राहुले बिहा हुन ढिलो, थाइजागिर हुन ढिलो, विवाह गरे पनि पुत्र हुन ढिलो, विदेश जान ढिलो, विदेश गएर बसे पनि विदेशी नागरिक हुन ढिलो। तपाईँको चिनाको कुण्डली। अब विदेशी नागरिक पनि हुनुभयो, छोरा पनि भयो, छोरी पनि सुखी सम्पन्न बन्न ढिलो, मान्छेको बेचैन हुने, मनमा अशान्ति बढ्छ भाग्यको राहु केतुले। दशौँ स्थानमा चन्द्रमा छ। दशौँ स्थानको चन्द्रले कृषि, भेटनरी, आयुर्वेदिक व्यापारी बनाउँछ। 11औँ स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ, सुब्बा बनाउँछ, अधिकृत बनाउँछ। 12औँ स्थानमा शुक्र छ। 12औँ स्थानको शुक्रले र मङ्गलले लक्ष्मी योग हुन्छ, अथाह धन सम्पत्ति दिन्छ। अब तपाईँ हेराउन जानुभयो भने के भन्छ? 12औँ स्थान मङ्गल छ, तपाईँ त माङ्गलिक हुनुहुन्छ भन्छ ज्योतिषले। अब यो ज्योतिषको काम के हो त? मङ्गल ग्रह 12मा बस्यो भने माङ्गलिक बन्ने। चौथो स्थानमा शनि, 12औँ स्थानमा मङ्गल छ, माङ्गलिक दोष पनि लाग्दैन, भङ्ग हुन्छ भनेको छ। र तपाईँले के गर्नुहोस्, ठिक छ, तपाईँ जागिर खान चाहनुहुन्छ, नौ ग्रहको शान्ति गर्नुहोस्। 11औँ स्थानमा सूर्य निचो छ, सूर्यको रुबी लाउनुहोस्, आइतबारको दिन सूर्यलाई जल चढाउनुहोस्। तपाईँको ग्रह काटेको 6 महिनादेखि 18 महिनाभित्र थाई जागिर हुन्छ, नत्र भने तपाईँको थाई जागिर हुन बहुत गाह्रो हुन्छ। भाग्यमा राहु केतुले who I am, म को हुँ भनेर बुझ्न दिँदैन ग्रहले। भाग्यमा राहु केतु मान्छेले, यस्ता मान्छेले ढिलो ज्योतिष कहाँ पुग्छन्, हेराउने हेराउने कुरामा विश्वास गर्दैनन्, यो कुराहरूमा दारी कपाल पाल्ने इच्छा हुन्छ, यो आंशिक नागयोगले स्वरूप बिगारिदिन्छ, हातखुट्टा टुटफुट हुन्छ, शरीरमा केही खत दाग हुन्छ भनेको छ। र तपाईँको चिनाको कुण्डलीमा यो नौग्रह शान्ति गर्ने, सूर्यको रुबी तामाको औँठी बनाएर सूर्यको रुबी लाउने, आइतबार सूर्यलाई जल चढाउने हो भने तपाईँको 28 वर्षदेखि 32 वर्षमा थाई जागिर हुन्छ, सरकारी जागिर नै हुन्छ। नत्र भने अहिले उल्का ग्रह चलेको छ, उल्का ग्रहले उल्कै हुन्छ भनेको छ। उल्कै भनेको के? जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, मातापिताको स्वास्थ्यमा समस्या आउँछ, जन्म दिने मातापिता हजुरबा हजुरआमा कसैको स्वास्थ्यमा हानि नोक्सानी गराउँछ भनेको छ। 23 वर्षदेखि 29 वर्षमा मन बेचैन हुन्छ, कहिले पढ्ने, कहिले लोकसेवा तयारी गर्ने, कहिले विदेश जान मन लाग्ने, छिनछिनमा कुराहरू फेरिन्छ भनेको छ कि। जस्तै नेताको बोली र नेताको बाणी बोली र नेताको व्यवहार छिनछिनमा परिवर्तन हुन्छ नि, त्यस्तै बनाइदिन्छ। त्यसो भएको कारणले तपाईँले नौग्रहको शान्ति गर्ने, सूर्यको रुबी लाउने, सूर्य ग्रह निचो छ के अरे आय स्थानमा देखिरहनु भएको छ, कार्तिकको महिना जन्मिने, खाने जागिर नै हो। भाग्यमा राहुकेतु पनि निचो छ, पुत्र हुन गाह्रो हुन्छ। तेर्सो स्थान केतुले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, कान्छो छोरो हुने, भाइ आयो भने ढिलो आउने, 3 वर्ष 5 वर्षको ग्यापमा आउने, अथवा तपाईँको भन्दा पछाडि मातापिताको मिन्सो खेर गएर मात्रै सन्तान आउने, भाइ बिना आउने भन्छ। त्यसो भएको कारणले तपाईँको के हो, भाग्यमा राहुकेतु निचो छ, भस्मै निचो छ। भाग्यमा राहुकेतुले हातखुट्टा शिरमा सानो चोटपटक पनि दाग पनि हुन्छ शरीरमा भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् विभिन्न योगहरू। अब कुनै मान्छे तपाईँको फलानु घर फलानु ठाउँ गएर बस्यो, तपाईँको 16 वर्षदेखि 22 वर्षमा कि तपाईँको जागिर हुन्छ, कि तपाईँको विवाह हुन्छ, कि तपाईँको विदेश पुग्नु भएको हुन्छ, केही न केही फल दिन्छ तपाईँलाई भने होइन मैले केही पनि गरेको छैन भन्नुहुन्छ।
अनि तपाईँ विदेश गएर आउनुभएको कि विदेश हुनुहुन्छ कि क्यार्नु भएको छ भन्दा अँ विदेश छु, अहिले 2 वर्ष भयो अस्ट्रेलिया आएको भन्नुहुन्छ। हो, त्यसो भएर कुराकानी के हुन्छ भन्दाखेरिमा जस्तो सधैँभरि कार्यक्रम हेरो, सधैँभरि सुनो भनेपछि बुझिन्छ, मान्छेलाई रहस्य पस्छ। जस्तो एउटा बानी र आदत भन्ने हुन्छ कि, जस्तो तपाईँले आज मिठो खानुभयो, भोलि मिठो खानुभयो, पर्सि मिठो खाँदै जानुभयो भने तपाईँलाई त्यसमा के हुन्छ, आदत बस्छ, बानी बस्छ र तपाईँलाई त्यही चिज चाहिन्छ। त्यसलाई छुटाउन बहुत गाह्रो हुन्छ। अब एक दिन आउने अनि कुरो बुझिँदैन। त्यसो भएको कारणले ज्योतिषीय भन्ने कार्यक्रम बिहान बिहान सधैँ हेऱ्यो भने अटोमेटिक बुझिन्छ, नत्र भने बुझ्न गाह्रो हुन्छ। तपाईँको सन्तान जन्मेको 4 वर्षभित्र विदेश पुगेर आउनुपर्छ है, तपाईँको छोरो त विदेश जाने कुण्डली छ भनेर कहाँको विदेश जाने, यहीँ घरमै छु भन्नुहुन्छ। कहाँ कहाँ पुर्याएर ल्याउनु भयो भन्दा विदेश इन्डिया लएँ, 4 वर्ष बसेँ, अहिले आएँ, अहिले फलान ठाउँ छु भन्नुहुन्छ। होइन र तपाईँको भनेपछि त्यसो हुन्छ कुरो। त्यसो भएर के हुन्छ भन्दा ग्रहले मानिसलाई रङ्ग र राजा बनाउँछ के, ढिलो चाँडो, ठुलो सानो, गरिब धनी, जाति धर्म पेसा सबै ग्रहले लेखिएको छ। ब्राह्मणकै कुलमा भए पनि कसैको के हुन्छ त भन्दा व्यवहार के हुन्छ भन्दा नीच व्यवहार हुन्छ। ब्राह्मणकै छोरो भए पनि निचो व्यवहार हुन्छ उसको। किन? उसको ग्रहले दिँदैन। ब्राह्मणकै कुलमा भए पनि ऊ ज्योतिष बन्दैन, पण्डित बन्दैन, अपराधी बन्छ। किन बन्छ? उसको ग्रह नै अपराधी बन्ने हुन्छ। त्यसो भएर मानव जीवनमा हामीले हाम्रो जीवनलाई नबुझेर दुःख पाइन्छ। हामीले के गर्छौँ, हामीले सन्तान भइसक्यो, सन्तान भइसकेपछि सन्तानलाई गाली गर्ने, चोटपटक लाग्ने, रिसाउने, कराउने, पढ्न सकेन, यताउता गरेन, यस्तो मान्छे भन्छौँ। उसको चिनाको कुण्डलीमा उसको दिन दशा ग्रह कर्मै त्यस्तो छ अनि तपाईँले कसरी हुन्छ त्यो सम्बन्धी तपाईँ बुझ्न चाहनुहुन्न। तर उसले पढेन, फेल भयो, गाली गर्नुहुन्छ। उसको जीवनमा के ग्रह चलेर उसलाई किन समस्या भएको हो त तपाईँहरू त्यो बुझ्न चाहनुहुन्न कि। चाहे तपाईँ जति धनी बन्नुहोस्, चाहे तपाईँ जति गरिब बन्नुहोस्, चाहे तपाईँ जति सुखी सम्पन्न बन्नुहोस्, किनकि उसको चिनाको कुण्डलीमा जे जे लेखिएका छ ऊ भोग्दै जान्छ उसले, तर त्यो तपाईँलाई थाहा हुँदैन। जस्तो कसैको अकालमा सामूहिक मृत्यु हुन्छ, नदीमा डुबेर, पानीमा डुबेर, अब उसको चिनाको कुण्डलीमा सामूहिक मृत्यु हुन लेखेर आएछ अनि तपाईँले कठैभरि भनेर हुँदैन कि। यी सबै के हुन् भन्दा ग्रहका योगहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् जन्ममिति।
जन्ममिति 2029 साल।
तपाईँको हल्ला भयो, हल्ला डिस्टर्ब सानो गर्नुहोस्, त्यहाँ धेरै डिस्टर्ब आयो। अन्त कति अरे?
2029 साल
2029 साल।
7 महिना
हजुर
3 गते।
हजुर,
3 गते।
7 महिना 13 गते हो,
3 गते 3।
3 गते। समय भन्नुहोस्।
समय बिहानको 4 बजे, बिहानको 4 बजेर 15 मिनट।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नु न।
पल्लो वल्लो कोठा आइज आउनु त।
अनि तपाईँको 2029 7 महिना 3 गते, 2 गते जाने 3 गते लाग्ने बिहान हो कि 3 गते जाने 4 गते?
बिहान बिहान हजुर, बिहानको 4 बजेर 15 मिनट जाँदा।
ए हजुर, 3 गते जाने 4 गते लाग्ने हो कि 2 गते जाने 3 गते लाग्ने हो?
3 गते।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
कुम्भ राशि अनि गरे बिहिबारको जन्म।
बुधबार जाने बिहिबार लाग्ने हो।
हजुर।
अनि तपाईँको मान्छे त विदेश जानुपर्छ, जागिरमा समस्या आउँछ, भिसा रिजेक्ट हुन्छ, विदेश गइसक्ने भन्छ त, विदेश गएर आएको हुनुपर्थ्यो त, जागिर खाने विदेश जाने कुण्डली हो त।
छैन गुरुजी छैन, म आफ्नै हो।
तपाईँको यो चिनाको कुण्डलीमा सन्तान पनि टाढा गएर बस्छ, पति सुखमा बाधा छ भन्छ, के हेर्नु
बाधा त अलि बाधा।
उहाँले भन्नुहुन्छ 2029 साल 7 महिना 2 गते बुधबार परेको छ, 2 गते जाने 3 गते लाग्ने, बुधबार जाने बिहिबार लाग्ने, कुम्भ राशि, शतभिषा नक्षत्र, राहुको नक्षत्र, कुम्भ राशि हेर्नु होला। लग्नस्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्नस्थान मङ्गलले माङ्गलिक हो, रक्त सञ्चारको समस्या आउँछ, छिटो निर्णय गर्ने, पछुताउने, अल्छीपना बढी हुन्छ भनेको छ। दोस्रो स्थानमा सूर्य र बुध छ, बुधातिथि योग छ। दोस्रो स्थानको सूर्यले बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, दोस्रो स्थानमा सूर्य निचो छ। तेर्सोमा कुनै गरेर छैन। चौथो स्थानमा बृहस्पति छ, राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, घर जग्गा जमिनमा बाटो पर्छ, धन सम्पत्ति अर्काले खान्छ, आत्मा धन सम्पत्ति टिक्न दिँदैन। चौथो स्थानको गुरु चण्डाल दोष, पञ्चम 11औँ दशौँ स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर डाक्टर बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। पञ्चममा कुनै गरेको छैन, छैटौँ स्थानमा चन्द्रमा छ, छैटौँ स्थान चन्द्रमाले चिसोबाट समस्या आउँछ। सप्तम अष्टममा कुनै गरेको छैन, भाग्य स्थानमा शनि छ, यस्ता मान्छेको भाग्य उदय ढिलो हुन्छ भनेको छ। 42 वर्ष, 48 वर्ष, 58 वर्षमा भाग्य स्थानको शनिले विदेशै पुर्याउँछ भनेको छ। दशौँ स्थानमा केतुले धन दिन्छ, 11औँमा कुनै गरेको छैन, 12औँ स्थानमा शुक्र छ, 12औँ स्थानको शुक्रले भद्रामस्तु शिव चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदासेवा आशित सन्तु सर्वदा पूर्ण आयु हुन्छ, ज्ञानी ध्यानी हुन्छ, यस्तो मान्छे विदेश जानै पर्छ भनेको छ। अब म त अहिले विदेश पनि गएको छैन, के भन्छ भाग्यमा शनि लिएर आउनु भएको छ। तपाईँको भाग्य उदय 42 वर्ष, 48 वर्ष, 58 वर्षमा मात्रै हुन्छ, त्यहाँभन्दा अगाडि हुँदैन। त्यहाँभन्दा अगाडि अब तपाईँको के हुन्छ, भाग्यको शनिले अवरोध गर्छ भनेको छ। तपाईँको विदेश जाने कुण्डली हो, विदेश जानै पर्छ भन्छ। अब तीर्थ व्रत काशी काहीँ जानुभयो भने छोराछोरीले काहीँ भोलि बिहान विदेश पुर्याउन सक्छन् भनिएको छ। अहिले तपाईँ कति 29 वर्षले तपाईँ कति वर्ष हुनुभयो भने चाहिँ 50, 51, 52, 53 वर्षमा लाग्दै हुनुहुन्छ। 29 साल एक वर्ष त 50, 60, 70, 80, 3, 53। 53 वर्ष भइसकेपछि तपाईँलाई अहिले के ग्रह चलेको छ भन्दाखेरिमा तपाईँको परिस्थिति ठिक छैन। तपाईँको 48 वर्षदेखि 55 वर्षमा उल्का ग्रह चलेको छ। यो 8 वर्षको समय उल्का ग्रहले उल्कै गराउँछ, स्वास्थ्यमा समस्या ल्याउँछ, घर गृह च्यान्ज हुनसक्छ, विदेशको यात्रा हुनसक्छ, विदेश जानुपर्छ, बुढाबुढीको सम्बन्धमा केही तिक्तता आउन सक्छ, मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, बढी खर्च हुने, ऋण लाग्ने अथवा विदेशको यात्रा हुने, स्वास्थ्यमा केही समस्या आउने, उल्का ग्रह चल्यो भने नसा हड्डीको ढाडको समस्या आउने, केही सर्जरी अपरेसन पनि हुनसक्छ। नराम्रो ग्रह चलिरहेको छ। तपाईँ 53, 54, 55 अझ 2 वर्ष तपाईँलाई नराम्रो ग्रह छ। यो नराम्रो ग्रह चल्यो भने विदेशको भ्रमण पनि हुनसक्छ, भाग्यको शनिले भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, ए हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरूमा तपाईँहरू जन्मिनुहुन्छ। जन्मिसकेपछि तपाईँका ती ग्रहका 9वटा ग्रहका योगहरू हुन्छ। ती योगहरूले तपाईँलाई कति वर्षमा कस्तो फल दिने र तपाईँले कस्तो फल प्राप्त गर्ने नगर्ने भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
हजुर, जन्मतिथि बताउनुहोस्।
2054
हजुर,
भदौको 10 गते,
5 महिना 10 गते, समय भन्नुहोस्।
समय 5:40 बजे
5:40 बिहान बेलुका।
बेलुकाको।
जन्म जिल्ला
जन्म जिल्ला सिन्धुली हो गुरु।
सिन्धुली हो।
हजुर।
54 भने 26 27 28 वर्षको पुरा भएर 29मा लागिएछ त अस्ति 10 गतेदेखि होइन?
हजुर हो।
के बारको जन्म हो? यहाँ मङ्गलबारको जन्म आउँछ त।
मङ्गलबारको हो गुरु।
के राशि हेर्नुहुन्छ?
वृष राशि।
वृष राशि, दोस्रो राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अनि तपाईँलाई सरकारी जागिर दिइरहेछ, तर सरकारी जागिर त हुँदैन त हजुर, अस्थायी हुन्छ, थायी हुन बहुत गाह्रो हुन्छ भन्छ, थायी हुनुभयो त?
छैन गुरु, अस्थायी गरिरहेको छु,
त्यही हो, अस्थायी हो, थायी जागिर छैन त तपाईँको। यो ग्रह शान्ति गरेर त थायी जागिर हुन्छ त, किन थायी जागिर नखाने?
प्रयास गरिरहेको छु गुरु।
अब प्रयास गरेर हुँदैन, कतिचोटि प्रयास गर्नुभयो र?
एक दुईचोटि दिइसकेँ, असफल भइरहेको छु।
मान्छेले 9 चोटि दिन्छ, 35 चोटि दिन्छ, तपाईँले एक दुईचोटि दिएर सफल हुने भइदिए त के पो हुने थियो। हेर्नुहोस्, राजनीतिमा पनि मान्छेले 10 चोटि हारेर बल्ल चुनाव जित्छ भनेपछि एकचोटि गरेर हुने सम्भव छैन। एक दुईचोटि बिहे पनि गर्नुभएको छैन।
बिहे गरेको छैन गुरु। बिहेको लगन कहिले के छ गुरु, कहिले गर्दा हुन्छ?
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिनुहोस्। 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृख राशि हेर्नु। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। लग्न स्थानको बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन भनेको छ। लग्न स्थानको बृहस्पति निचो छ, पति सुख मिल्दैन भनेको छ। लग्न स्थानमा बृहस्पति के मकर राशिमा बसेको बृहस्पतिले पति सुख मिल्दैन। दोस्रोमा केतु छ। दोस्रो स्थान केतुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको बनाउँछ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्नै पर्छ, विदेशसम्म पुर्याउँछ भनेको छ। तेर्सो स्थानको शनिले इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहँदैन, जन्मभूमिबाट टाढा बस्नुपर्छ, आफन्तबाट धेरै टाढा गएर बस्नुपर्छ भनेको छ। अब अहिले म त यहीँ घरै छु भन्नु होला, त्यो होइन, भविष्यमा हेर्नु होला। चौथोमा कुनै गर्छ छैन। पञ्चमी स्थानमा चन्द्रमा छ। पञ्चमी स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा कुनै दुविधा गर्दैन भनेको छ। छैटौँ सातौँमा कुनै गर्छ छैन। अष्टमी स्थानमा राहु र बुध सूर्य छ। अष्टमी स्थानको सूर्य र बुधले सिंह राशिमा बसेको सूर्य र बुधले सरकारी जागिर दिन्छ। सूर्य र बुधले एकाउन्टेन्ट अडिटर लेखापाल बनाउँछ। राहु र सूर्यले IT engineer पढ्छ। राहु र बुध जड्योगले ढिला सुस्ती हुन्छ। राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन, निलम्बनमा परिन्छ भनेको छ। अब यो राहु र सूर्य सूर्यग्रहण राहु र बुध जडेको शान्ति गरेर त सिधै सरकारी जागिर हुन्छ। लग्नमा बृहस्पति निचो छ, बृहस्पतिको पोखरात धारण गरेको हुन्छ। भाग्यमा शुक्र छ। भाग्यको शुक्रले 25 वर्षभित्रमा थाई जागिर खानु, बिहा गर्नु, विदेश जानु, घर बनाउनु, जग्गा किन्नु सबै कुराहरू भएकै हो। अस्थायी जागिर भयो, के गर्ने त? अब तपाईँलाई अस्थायी जागिर पनि दिने, बिहा पनि गराइदिने, छोरो पनि जन्माइदिने, घर पनि बनाइदिने, विदेश पनि पुर्याउने गर्दैन। भाग्यमा शुक्र निचो छ। भाग्यको निचो शुक्रले सन्तान दिन पनि गाह्रो गर्छ भनेको छ। दशौँ स्थान मङ्गल छ। दशौँ स्थान मङ्गलले पुलिस सेना ब्रिगेड कमान्डर बनाउँछ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको चिनाको कुण्डलीमा के हो भन्दा 23-24 वर्षमा तपाईँले अस्थायी जागिर खानुभयो। 16 वर्षदेखि 23-24 वर्षमा तपाईँलाई उल्का ग्रह चलिरहेछ। उल्का ग्रहले उल्कै हुन्छ भन्छ त, उल्का ग्रह चलिरहेछ। तपाईँले त्यो यहाँभन्दा अगाडि पनि हेराए जस्तो छ, के हो है, अब हो या होइन भुलियो। त्यसो भएको कारणले तपाईँले त यो त हेराइसके जस्तो लाग्छ। त्यसो भएरले यो चाहिँ ग्रहले के छ, सूर्य ग्रहण शान्ति नगरेसम्म तपाईँको के हुन्छ त भन्दाखेरि जन्मदिने पितालाई स्वास्थ्यमा छिटो समस्या आउँछ। यदि तपाईँले सूर्यग्रहण हेरिसक्नुभएको छ भने तपाईँको पिताको थाई जागिर हुँदैन। यदि थाई जागिर खाए पनि बिचैमा छोड्नुपर्छ। यदि पिताले थाई जागिर खानुभएको छ पिताको स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन हुने, पितालाई रक्त सञ्चारको समस्या आउँछ, पिताको पैतृक सम्पत्तिमा विवाद हुन्छ, पिताको पैतृक सम्पत्ति उपभोग गर्न दिँदैन। यदि तपाईँले सूर्यग्रहण हेर्नुभएको छ भने रक्त सञ्चारको समस्या आउँछ, चोटपटक दुर्घटना हुन्छ, चस्मा लाउनुपर्छ, आँखा कमजोर हुन्छ, रगत सर्कुलेसनमा समस्या आउँछ। त्यसो भएको कारणले अष्टमी स्थानमा सूर्य ग्रहण छ तपाईँ। अष्टमी स्थानको सूर्यले शक्तिशाली बनाउँछ मान्छेलाई, सिंह राशिमा बसेको सूर्यले। तर के गरे, ग्रहण दोष छ, गुरु चण्डाल दोष छ, लग्नमा बृहस्पति निचो, भाग्यमा शुक्र निचो, त्यो भएको कारणले आफूले त्यो विचार गर्ने। अहिले नराम्रो ग्रह चलिरहेछ, बिहेको लगन पनि छैन, बिहे गरे पनि घरबार हुन गाह्रो, घरबार भए पनि सन्तान हुन गाह्रो, घरबार पनि भयो सन्तान पनि भयो भने केही समस्या बन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो
हजुर नमस्कार गुरु।
हेलो, नमस्कार नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
हजुर गुरु, मेरो आमाको बारेमा। हजुर,
जन्ममिति भन्नुहोस्,
2002 साल वैशाख 2 गते,
तपाईँ कहाँदेखि हो,
पाल्पाबाट गुरु।
पाल्पाबाट अहिले गर्ने मान्छे त तपाईँ होइन,
हजुर।
अहिले गर्नुभएको थियो त अगाडि हेराउने पनि तपाईँ हो।
होइन गुरु, होइन गुरु, म
2002 साल
वैशाख 2 गते
वैशाख 2 गते, समय भन्नुहोस्।
10:30 बजे गुरु बिहान।
बिहान 10:30 बजे। जन्म जिल्ला?
जन्म जिल्ला पाल्पा नै हो गुरु।
2002 साल के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मेष राशि हेर्नुहुन्छ सर, बार त्यति थाहा छैन भन्नुभयो। हजुर
शनिबारको जन्म, मेष राशि।
हजुर। ए
अनि तपाईँको आमाको त तपाईँको पिताजीको केही स्वास्थ्यमा समस्या आउँछ छिटै भन्छ त, भए होइन र?
भइसक्यो नि गुरु।
पिताजीलाई त माथि नै पुगिसक्यो जस्तो छ त।
हजुर एकदम हो हजुर,
तपाईँको मम्मीको पनि केही सर्जरी अपरेसन हुन्छ भनेको छ, भएको छ कि नै?
एकदम भएछ नि गुरु।
यो टेलिभिजन हेर्नुहोस्। उहाँले भन्नुभएको छ 2002 साल 1 महिना 2 गते शनिबार परेको छ, भरणी नक्षत्र मेष राशि लेबाट नाम उठेको छ। अब कुनै गुरुले चबाट चेबाट राखे होला, त्यो अब हामी थाहा पाउँदैनौँ, जताबाट हेरे पनि मेष राशि आउँछ। लग्नस्थानमा राहु, लग्नस्थानमा शनि छ। लग्नस्थानको राहु सप्तस्थान केतुले हातखुट्टा शिरमा चोटपटक लाग्छ, चोटी खोटी हुन्छ भनेको छ। चोटी खोटी भनेको कि थाइजाहिर नभएर खोटी हुने कि विवाह नभएर खोटी हुने कि सन्तान नभएर खोटी हुने कि श्रीमानलाई छिटै गुमाएर खोटी हुने भन्छ। लग्नमा राहु सप्तस्थान केतुले जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्नै पर्छ भनेको छ। लग्नमा शनि छ, लग्नको शनिले विदेशको यात्रा पनि हुन्छ, तीर्थ व्रत काशी कुनै देश गएर पनि आउन सक्छ भनेको छ। जन्मभूमिमा रहँदैन, जन्मभूमि बसाइसराई हुन्छ भन्छ। दोस्रोमा छैन, तेर्सो स्थान बृहस्पति छ, दाजुभाइ इष्टमित्रसँग सुमधुर सम्बन्ध हुन्छ, आफ्नो दाइ भाइ पनि हुन्छन् भनेको छ। चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थान केतु छ, हातखुट्टा शिरमा चोटपटक लाग्छ, सर्जरी अपरेसन हुन्छ भनेको छ। अष्टमा कुनै ग्रह छैन, भाग्यमा मङ्गल छ, भाग्यको मङ्गलले 28 वर्षमा भाग्य दिन्छ। दशौँ स्थान बुध र शुक्र सिनेमाको मालिक, घर जग्गा जमिन हुन्छ दुई ठाउँ। 11औँ स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले आफ्नो श्रीमानलाई छिटै हानि नोक्सानी पुर्याउन सक्छ भनेको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन, द्वितीय औँसी तिथि योग हो, तर यसले त्यति ठुलो गर्दैन। 11औँ स्थानको सूर्य र चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। अब तपाईँको मम्मी 82 वर्ष 80 वर्ष पुग्दै हुनुहुन्छ, 80 वर्षमा तपाईँको मम्मीलाई कुन ग्रह चलेको छ र के ग्रह चलेको छ? तपाईँको मम्मीको शनि ग्रह चलिरहेको छ, परिस्थिति ठिक छैन। शनि ग्रहले बिरामी, स्वास्थ्यमा समस्या आउने, गडबड हुने, बिरामी हुने भन्छ। अहिले नराम्रो ग्रह चलिरहेको छ। अब तपाईँको मम्मीको के भने चिनामा आंशिक नागयोग परेको छ। आंशिक नागयोगले शरीरमा सर्जरी अपरेसन हुने, कुप्रू परेर हिँड्नुपर्ने, लौरी टेक्नुपर्ने, अर्काको सहारा लिनुपर्ने, चस्मा लाउनुपर्ने, नसाको ढाडको आँखाको समस्या आउने, जति वृद्ध हुँदै गयो त्यति समस्या बन्दै जान्छ भनेको छ। आंशिक नागयोग परेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै नै तपाईँहरूका विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। हामीले तपाईँहरूकै जीवन पद्धतिको बारेमा जानकारी गराइरहेका छौँ। यो जीवन पद्धति कस्तो हो र कस्ता ग्रहले कस्तो शुभ र अशुभ फल दिन्छ र तपाईँ के बन्नुहुन्छ भन्ने कुरा हो। र हामीले तपाईँहरूको समयमा जब मानिसमाथि ठुलो समस्या आउँछ, जस्तो राजनीति गर्ने मान्छेलाई समस्या, भ्रष्टाचारको मुद्दा लाग्यो, जेल नेल पर्यो, जागिर खाने मान्छे कर्मचारी थियो, निलम्बनमा पर्यो, त्यो मान्छेलाई अब गाउँघरमा काम गरिरहेको थियो, काममा बाधा अडचन आयो, बिरामी भयो, चोटपटक लाग्यो। अब खेती किसानी गरेका मान्छेलाई ठुलो खेती किसानी गर्दा गर्दै बाली नालीमा अथवा पशु चौपाया गरेको मान्छेलाई ठुलो हानि नोक्सानी पर्यो। पढ्ने मान्छेलाई फेल भयो, लोकसेवा दिने मान्छेलाई पास भएको थियो तर वैकल्पिकमा नाम र इन्टरभ्यूमा फालियो। अब विदेश जाँदै थियो, विदेशको भिसा रिजेक्ट भयो, विदेश गएको थियो, विदेशबाट फर्केर आयो। जब मान्छे बिरामी छ, हस्पिटलमा छ भनेपछि मान्छेले के गर्छ भन्दाखेरिमा दिन दशा ग्रहका कुरा गर्छ। क्रिस्चियनको पनि त्यही हो, मुस्लिमको पनि त्यही हो, हिन्दूको पनि त्यही हो। जब मान्छे आइसियुमा भेन्टिलेटरमा रह्यो भने हे भगवान् केही नहोस् है भन्नुहुन्छ। त्यहाँभन्दा अगाडि भगवान्को नाम तपाईँ लिनुहुन्छ? लिनुहुन्न। जबसम्म यो पृथ्वीमा मानव मोज मस्तीमा आनन्दमा रमाइरहेको हुन्छ त्यसलाई दुःख भन्ने के हो, सुख भन्ने के हो र भगवान भक्ति भन्ने के हो थाहा हुँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ जबसम्म मान्छेलाई दुःख कष्ट हैरानी पर्छ त्यसपछि मात्रै भगवानको नाम लिन्छ। अब तपाईँ जेलमा बसेका कति नेताहरू छन्, भगवानका नाम ल्याउला नि त, कस्ता दिनदशा गरेर रहेछ भनिरह होला नि त। तर त्यहाँभन्दा पहिला उहाँहरूलाई बुझ्न मन लाग्यो र लागेन नि त। त्यहाँभन्दा अगाडि कसैलाई गन्नुभयो र गन्नु भएन नि। हो, त्यसो भएर यो ज्योतिषी पेसा पनि धेरै प्रकारको हुन्छ।
मैले त तपाईँहरूलाई भनेको छु त्यो 12वटा राशि 27वटा नक्षत्र जसले पनि जानेको छ, जसले पनि कार्यक्रम चलाउँछ अहिले टिकटकमा फेसबुकमा कार्यक्रम, त्यो होइन। कुन दिन दशा ग्रहले के बनायो त, के बनाउँदैछ त, कुन ग्रहले के फल दिन्छ त भन्ने कुरो हुन्छ। पृथ्वी हो, यो पृथ्वीमा के के फल्छ? धान यहीँ फल्छ, मकै यहीँ फल्छ, कोदो फल्छ, फापर फल्छ, साग फल्छ, मुला फल्छ, काउली फल्छ, बन्दा फल्छ, हजारौँ थरका वन जङ्गलमा के छ त? अमृत पनि छ, जडीबुटी पनि छ। यो पृथ्वीमा नचाहिने चिज के छ त? केही पनि छैन। त्यसो भएर विष पनि छ, खाने चिज पनि छ, नखाने चिज पनि छ, यो पृथ्वीमा छ। त्यसो भएको कारणले के हुन्छ भन्दा नौवटै ग्रहले विष खाएर मर्ने पनि बनाउँछ, अमृत खाएर लामो समयसम्म अजम्मरी बनाउने पनि गराउँछ। त्यसो भएर अमृत भनेको के त? आफ्नो स्वास्थ्य अवस्था व्यवस्था लामो समय दीर्घायुसम्म रह्यो, आफ्नो सुरक्षित रह्यो भने त्यो अमृतै सरह भयो। अल्प आयुमा मृत्यु भइयो, विभिन्न हानि नोक्सानी भयो, कमाएको धन पैसा इज्जत मान प्रतिष्ठा हानि नोक्सानी भयो, त्यो नै के भयो त? विष भयो। त्यसो भएर स्वर्ग र नर्कका कुरा गर्नुहुन्छ, तपाईँको स्वर्ग र नर्क तपाईँको हातमा छ। तपाईँ स्वर्ग पुग्न चाहनुहुन्छ तपाईँको हातमा छ, नर्क पुग्न चाहनुहुन्छ तपाईँको हातमा छ। स्वर्ग र नर्क आफ्नै हातको कुरा हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न योगहरू रहेका हुन्छ। त्यो योगहरूमा मान्छेले कतिसम्म ढाँटी कुरा गर्छ र कतिसम्म के कुरा गर्छ भन्ने कुरो हुन्छ कि। जस्तो तपाईँले कुनै बिजनेस व्यापार गर्नुभएको छ, जागिर खानुभएको छ, तपाईँ उच्च पद प्रतिष्ठामा पुग्नुभएको छ, तपाईँले देखाउँदाखेरि के गर्नुहुन्छ, मेरो 1 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छ, 1-2 तोला सुन छ, एक ठाँ घडेरी छ भनेर देखाउनुहुन्छ। तपाईँलाई आपत पऱ्यो, तपाईँलाई ठुलो मुद्दा चल्यो, तपाईँलाई भ्रष्टाचारको मुद्दा लाग्यो अथवा कुनै आर्थिक हिनामिना भयो भने 3 करोड 4 करोड रुपियाँ निकाल्नुहुन्छ, कहाँबाट निकाल्नुहुन्छ तपाईँ? हो, त्यसो भएर यो पृथ्वीमा मान्छे कलियुगमा जन्मेपछि मान्छेका दाँत के हुन्छन् भने एउटा देखाउने दाँत र चपाउने दाँत फरक हुन्छन् कि। त्यस्तै यो पृथ्वीमा जनावर भनेको हात्ती हो। हात्ती जति ठुलो जनावर पृथ्वीमा केही पनि छैन। हात्तीको मृत्यु पनि कमिलामा गएर बसेको छ। एउटा कमिला घिउ कमिलाले टोक्यो सुँडमा भने हात्तीको मृत्यु हुन्छ। त्यस्तै हात्तीका दाँत पनि के हुन्छन् भन्दा देखाउने र चपाउने दाँत दुईटा हुन्छ। त्यसो भएर तपाईँहरू पृथ्वीमा अथाह धन सम्पत्ति कमाएको मान्छेले केही पनि छैन भन्नुहुन्छ, किनकि अकुचमा कमाइएको धन सम्पत्ति तपाईँलाई जतिखेर अप्ठ्यारो गाह्रो साह्रो पर्छ त्यतिखेर निकाल्नुहुन्छ, त्यहाँभन्दा अगाडि स्वच्छ छवि केही पनि नभएको बन्न खोज्नुहुन्छ। त्यसो भएर तपाईँका दिन दशा ग्रहले तपाईँलाई कहिले सुल्टो र उल्टो गति दिन्छ कि। त्यसो भएर तपाईँले जे छ जस्तो छ जस्तै कर्म गर्नुभयो, सही सलामत गर्नुभयो भने भगवान्ले पनि हेर्छ। अब उल्टो उल्टो काम गर्नुहुन्छ, ढाँटी बोल्नुहुन्छ भने तपाईँले भगवान्ले होइन कि तपाईँलाई ग्रहले दुःख नदिएर कसलाई दिन्छ? हामी ज्योतिषलाई मलाई दिँदैन, तपाईँलाई दिँदैन। जसले जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नु पर्छ भन्ने कुरा हो। त्यो ग्रहले सुनिश्चित दिन्छ। अहिले राम्रो छ फुर्ती फार्ती नगर्नु होला, भविष्यमा नराम्रा दिन पनि आउँछ। त्यसो भएर हामीले भन्छौँ ग्रहले हिजो बिहान करोडपति अरबपति भएको मान्छे रोडपति गएर गिट्टी कुटेर पनि खानु परेको छ। हिजो बिहान रोडमा माग्दै हिँड्ने मान्छे अहिले करोडपति पनि बनेको छ। त्यसो भएर यो समयको माग हो, समयको परिस्थिति हो। समयको माग परिस्थितिले तपाईँलाई बनाउँछ चिनाको कुण्डलीमा। त्यसो भएर छ सही सदुपयोग गर्न सिक्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। यो जीवन यो पद्धतिमा लुटेर चोरेर ढाँटेर खाएर भ्रष्टाचार गरेर बनिने होइन। बन्न त बन्नुहुन्छ तर लामो समयसम्म टिक्दैन। तपाईँले यहाँभन्दा अगाडिको व्यक्तिहरूलाई हेर्नुहोस्, अकुचमा कमाइएका धन सम्पत्ति इज्जत मान प्रतिष्ठाले सुनिश्चित शिक्षा सन्तान स्वास्थ्यमा हानि नोक्सानी पुर्याउँछ पुर्याउँछ भनेको छ। त्यो शास्त्रमा लेखेको कुरा कहिल्यै पनि झुट हुँदैन। व्यक्ति झुट हुन सक्छ, शास्त्र पनि हामी जस्तै व्यक्तिले लेखेको हो, संविधान कानुन पनि हामी जस्तै व्यक्तिले बनाएको हो। त्यसो भएको कारणले यी के हुन् भन्दा दिन दशा ग्रह हुन्। जस्तो दुईटा बोटको रुखमा अर्को रुख उम्रियो भने त्यो ठुलो बोटले सानो बोटलाई तप्काइनले खाइदिन्छ कि। त्यसो भएर कोही मान्छेले त्यो बोट अर्को बोट ठुलो पनि हुनसक्छ, नत्र त्यसलाई के हुन्छ खाइदिन सक्छ। त्यस्तै यो पृथ्वीमा जन्मेको भनेको के भन्दाखेरिमा दबाएको मान्छेले दबाउने, खाएको मान्छेले खाने, गरेको मान्छेले गर्ने भन्ने कुरो। तर त्यो जमाना होइन अहिले।
अहिले कलियुग उत्पन्न भएको छ, आज नहुने भोलि हुन सक्छ र आज भएको मान्छे भोलि नहुन पनि सक्छ, आयु नै नहुन सक्छ, अल्प आयुमा मृत्यु हुन सक्छ। त्यसो भएर हामीले भनेको ग्रहले रङ्ग र राजा बनाउँछ। कसरी बनाउँछ त? ग्रहले रोडको मान्छेलाई करोडपति अरबपति पनि बनाउँछ, अरबपति खरबपति मान्छेलाई रोडपति पनि बनाउँछ, सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडक पनि पुर्याउँछ है। हेर्नु होला, हामीले भनेका छौँ। त्यसो भएर सडकमा मान्छे हुँदैमा भोलि बिहान सदनमा पनि पुग्छ, अहिले सदनमा पुग्दै भोलि बिहान सडकमा र जेलमा पनि पुग्छ। त्यसो भएर के हुन्छन् त? दिन दशा ग्रहहरू नै हुन्छ। त्यसो भएर ग्रहले शुभ फल दियो मान्छे सुनिश्चित सफल बन्यो, ग्रहले शुभ फल दिएन अशुभ फल दियो नराम्रो बन्यो। त्यसो भएर कुनै मान्छेलाई अरबौँ खरबौँको चिट्टा पनि पर्छ। किन खोल्छ त्यो चिट्टा कुनै देश राष्ट्रले? किनकि कसैको चिनाको कुण्डलीमा अरबौँ खरबौँको धन सम्पत्ति अचानक डिबी चिट्टा लटरी पर्ने, अचानक धन प्राप्ति हुने योग हुन्छ, त्यही भएर देशले खोल्छ। कुनै ठुलो कुरो छैन। जसरी आकाशमा ग्रहले योगहरू बनाउँछ मान्छेले पृथ्वीमा त्यस्तै कर्म गर्दै जान्छ कि, त्यस्तै संविधान, त्यस्तै कानुन, त्यस्तै देश, त्यस्तै राष्ट्र, त्यस्तै शिक्षा, त्यस्तै विकास, त्यस्तै विज्ञान, त्यस्तै प्रविधि गर्दै जान्छ मान्छे। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, हामी परापूर्वकालका ढुङ्गेका मान्छे होइनौँ। हामी अहिले वैज्ञानिक, कम्प्युटर, IT, electronic engineer जमाना हो। यो कम्प्युटर जमानामा तपाईँले ढुङ्गेको कुरो गरेर सुहाउँछ? सुहाउँदैन। त्यसो भएर हामीले तपाईँ भन्छौँ, तपाईँहरू परिवर्तन हुन सिक्नुहोस्। परिवर्तन हुन सिक्यो भनेपछि के हुन्छ भन्दाखेरिमा अवश्य पनि सफल हुन्छ। कर्म भनेको के हो, धर्म भनेको के हो, शिक्षा भनेको के हो, विज्ञान भनेको के हो, शास्त्र भनेको के हो भन्ने कुरा हुन्छ। रात दिन शास्त्र पढेर मान्छे वैज्ञानिक बन्ने र रात दिन शास्त्र पढेर मुक्ति मिल्ने होइन कि, त्यो त एउटा माध्यम हो, कर्म हो। त्यसो भएर धेरै पढेर मान्छे विद्वान बन्ने, वैज्ञानिक बन्ने पनि होइन। त्यसो भएर यी के हुन्छन् भन्दा सबै नौवटा ग्रहका फल हुन्छ। कस्ता कस्ता दिन दशा ग्रह, एउटा गरिब कुल जङ्गलमा जन्मेको मान्छे पनि दरबारमा पुग्न सक्छ, दरबारमा जन्मेको मान्छे पनि वन जङ्गलमा पुग्न सक्छ है। हेर्नु, सन्यास बन्न सक्छ, हामीहरू भन्छौँ। यी के हुन्? दिन दशा ग्रह। त्यसो भएर गरिब भन्दैमा अपहेलना नगर्नुहोस्, धनी भन्दैमा घमण्ड नगर्नुहोस्। के हुन्छ, धनीले पनि एक छाक खान्छ, गरिबले पनि एक छाक खान्छ, तर अपराध गर्ने कार्य मान्छे झन् अपराधी बन्न सक्छ। अहिलेको जमाना भनेको कम्प्युटर जमाना हो, वैज्ञानिक जमाना हो। वैज्ञानिक जमानाले यी सबै के हुन्छन् त, गुगलमा सेटिङ भयो भने सबै चिज हामीले तपाईँलाई भन्छौँ नि, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको घरमा को कसरी के काम गर्दैछ र घरमा के हुँदैछ तपाईँ त्यहाँबाट विदेशबाट हेर्न पाउनुहुन्छ कि त्यस्तो सिस्टम बनिसक्यो अहिले। त्यस्तो विकासको क्रममा तपाईँले आफ्नो दिन दशा ग्रह आफ्नो समय बुझ्न चाहनुहुन्न भने तपाईँलाई हामीले के भन्नु छ त? सही हो। त्यसो भएर मान्छेलाई नराम्रो समय जसलाई पनि आउँछ, सब व्यक्तिलाई एकचोटि राम्रो र नराम्रो समयले साथ दिन्छ दिन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि तिमीले आफ्नो समय चिनेनौ भने आएको भाग्य पनि फुत्केर जान्छ भनेको छ। समयभन्दा ठुलो केही छ त? छैन। अब अहिले कति बज्यो? 7 बज्न लाग्यो। 7 बजे के गर्ने हो के गर्ने हो भन्ने कुरो बुझिएन भने के हुन्छ त? गाह्रो हुन्छ। 10 बज्यो, 10 बजे के गर्ने भन्ने कुरो बुझिएन भने के हुन्छ त? थाहा हुन्छ त? हुँदैन। त्यसो भएर हामीले यो कुरा बुझौँ कि हामीलाई बिहान बेलुका खाना चाहिन्छ। त्यस्तै यी दिन दशा ग्रह पनि 3 वर्ष, 2 वर्ष, 5 वर्ष, 7 वर्ष, 8 वर्षमा, 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 5 वर्षमा, 7 वर्षमा, 8 वर्षमा ग्रहहरू चेन्ज भइरहन्छ, चलिरहन्छ। त्यसो भएर तिनलाई बुझ्नु अति नै आवश्यक हुन्छ तपाईँहरूको जीवन पद्धतिमा। त्यसो भएर यो जीवनमा के हुन्छ भन्दा कसैको सँगै एकैचोटि देवासान हुन्छ भने कसैको फरक फरक हुन्छ। किन? दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू फरक लिएर जान्छ। त्यो भएर विश्वमा 8 अरब जनसङ्ख्या छ, 9 अरब पुग्न लागिसक्यो। 12वटै राशि हुन्छन्, 13वटा राशि हुनेवाला पनि छैनन्, 7वटा बारभन्दा 8वटा बार हुनेवाला पनि छैनन्। त्यसो भएर सबैभन्दा ठुलो त के हो भन्दा कर्म हुन्छ। मैले तपाईँहरूलाई के भन्छ भने कर्म चिन्नुहोस् र कर्म गरेर खानुहोस् भन्छु, तर ढाँटेर चोरेर फटा गरेर खान नसिक्नुहोस् भन्ने हो। चिनाको कुण्डलीमा छ, शान्ति स्वस्ति गर्नुहोस्, सही कर्म गर्नुहोस्, तपाईँको मृत्यु प्रयत्नपछि पनि तपाईँले सुख पाउनुहुन्छ। तिना कुण्डलीमा नराम्रा योग छ, नराम्रा कर्म गर्नुहुन्छ, मृत्युपछि पनि दुःखै पाउनुहुन्छ। त्यसो भएर शास्त्रमा त्यो कुराहरू सुनिश्चित हुन्छ।
यस्तै भन्दा दर्शक, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित भइसक्यौँ। तपाईँहरू वाट्सएपमा, भाइबरमा, इमोमा, बोतीमा, मेसेन्जरमा जहाँबाट पनि कल गर्न सक्नुहुन्छ, विदेशबाट पनि स्वदेशबाट पनि। अब विभिन्न समय पद्धतिमा अब चाहिँ फेसबुक पनि बन्द गर्ने भन्ने हल्ला मात्रै हो कि साँच्चै? अब यो सबै विज्ञानको विकासले मान्छेले प्रगति गर्छ, अब नेपालमा चाहिँ बन्द हुन्छन् भनिएको छ। त्यसो भएर जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। आफ्नो समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।